आउँछन्, तँ यो गर्न सक्दैनस्, कहाँ हुन्छ हौ यो, हुँदैन, कहाँ गर्न सक्छ, हावा कुरा। धेरैजना आउँछन्। सुरुमा मलाई पनि यसो भन्नेहरू धेरै थिए। रेडियोमा काम गर्छु, हे त कसरी गर्न सक्छस्, पत्र पढ्नुपर्छ, के गर्नुपर्छ, फोन उठाउनुपर्छ, म राम्रो बोल्छु नि, कसरी बोल्छस्, के बोल्नुपर्ने, कता बोल्नुपर्ने, रेडियोमा बोल्नुपर्ने, सक्दैनस् त। मैले रेडियोमा यसरी काम गरेँ कि म र मेरो साथी जीवन विष्टले रेडियोमा काम गरेको एक महिनामा हामीलाई त्योभन्दा ठुलो अर्को रेडियोबाट निम्तो आयो र हामी प्रोजेक्टको प्रोग्राम चलाउन थाल्यौँ। म पब्लिक स्पिकरमा गएँ, मान्छेहरूले भने कहाँ हुन्छ, बडी ल्याङ्ग्वेज चाहिन्छ, यो हातको हाउभाउ चाहिन्छ, तेरो बडी ल्याङ्ग्वेज छैन, तैँले कसरी जित्छस् पब्लिक स्पिकर? 1100 मान्छेहरू थिए with full body language, but I won the public speaker and I am here in front of you. किनभने मैले के गरेँ भने सधैँ त रेडियोमा काम गर्न सक्दैनस्, कसरी गर्छस्, damn care, I will show you, I will show you. कसरी जित्छस् हौ त पब्लिक स्पिकर, हाउभाउ चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, आमा तयारी गर्नुपर्छ, damn care, I will show you. मेरो साथी जीवन विष्ट साक्षी छ, एकचोटि पनि आफ्नो स्पिच सुनाइनँ मैले आफै तयारी गरेँ। राई समाल ए र फाइनलमा पब्लिक स्पिकर हुने बेलामा अब हुन्छ नि त, अब त्यसले जित्यो भने त ल यार म के गर्नु होला यार तेरिका यार भन्ने खाले साथीहरू। एउटा साथीले के भन्यो भने लास्ट टाइम, यो युट्युबतिर नहालिदिनु होला है, बिचरा उसको पनि प्रेस्टिज हो। लास्ट टाइममा उसले के भन्यो भने रमेशजीलाई त होइन, रमेशजीलाई त पुरा सिम्पेथी देखाएर पनि नम्बर दिन्छ होला मान्छेहरूले भनेर भन्दै थियो। राजेश हमाल दाई त्यही हुनुहुन्थ्यो। मैले भने दाई म जति गर्छु त्यति दिनुहोस्, मलाई सहानुभूतिले दिएको, बिचरा भनेर दिएको एक नम्बर पनि चाहिँदैन, बरु बिचरा भनेर तपाईँले मलाई एक नम्बर दिनुभन्दा, बिचरा भनेर तपाईँले मलाई सिम्पेथाइज गर्नुभन्दा बरु म पब्लिक स्पिकर हारेर खुसीले काठमाडौँबाट फर्किन्छु। त्यतिखेर राजेश दाईले भन्नुभयो, तपाईँलाई कसले सिम्पेथाइज गरेको छ यार? परिणाम आज तपाईँको अगाडि छ। आफूसँग भएको कमजोरीलाई बिर्सिदिनुहोस्। मैले पब्लिक स्पिकरमा जाने बेलामा मसँग भएको कमजोरीलाई कहिले हेरिनँ। मेरो केमा समस्या छ? आँखामा? आँखाले बोल्ने हो र? बोल्ने आवाजले हो। मेरो आवाजमा कुनै समस्या छ? त्यस कारणले आफूसँग भएका कमजोरीहरूलाई बिर्सिदिनुहोस्, भुलिदिनुहोस् आफूसँग भएका कमजोरीहरूलाई। कुन चाहिँ? कुन प्रोग्राम? ए बेला बेलामा सम्झाइरहन्छ, केटो ठिक छ जे होस्। तपाईँहरूलाई बोर त भइरहेको छैन नि? त्यो दृष्टिबिनको भने हो जीवनजी? ए दृष्टिबिनको चाहिँ ए के भन्यो म बुझ्न खोज्दैछु, बुझेँ क्या र? आफूसँग भएको कमजोर पक्षलाई कहिले पनि नहेर्नुहोस्, आफूसँग भएको बलियो पक्षलाई हेर्नुहोस्। ए ल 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 ल। जीवनजीले एकछिन क्षमा याचना गर्नुभएको छ, उहाँको कारणले रोकिएको भयो। आनन्द छ होइन नानी हो? मैले भने, म फेरि आफ्नै टपिकमा जान चाहन्छु। मैले भने मलाई सिम्पेथाइज गरेको एक नम्बर पनि चाहिँदैन, किनकि मेरो आवाजमा कुनै समस्या छैन। अलि बुझ्ने मान्छेहरू चाहिँ के भन्छन् भने नि, अलि निकै बुझ्ने मान्छे हुन्छन् के, कोही कोही निकै जान्ने मान्छेहरू, निकै जान्ने मान्छेहरू चाहिँ के भन्छन् भने नि, रमेशजी, तपाईँ यस्तो अशक्त भएर पनि यति राम्रो बोल्नुहुन्छ यार। अशक्त my foot! को अशक्त? को अशक्त? म अशक्त भइदिएको भए, म अशक्त भइदिएको भए, if I was disable, तपाईँहरू मलाई यत्रो बेरसम्म सुन्न पर्खिनुहुन्थ्यो? एउटा अशक्त र सशक्त भनेको चाहिँ कस्तो हो भने नि, अशक्त र सशक्त भनेको कस्तो हो भने, एउटा आकाशमा उड्ने चरालाई पोखरीमा फ्याँकिदिनुहोस्, पौडिन्छ कि डुबेर मर्छ? त्यो चरो त्यहाँ सशक्त भयो कि अशक्त? अब एउटा पोखरीको माछालाई उठाएर फेरि टुइँ माथि आकाशमा फालिदिनुहोस् त, उड्न सक्छ? माछाको अगाडि चरा अपाङ्ग, चराको अगाडि माछा अपाङ्ग, सब कुनै न कुनै रूपमा अपाङ्ग छौँ हामी। सबैको कुनै न कुनै समस्या छ। एकजनाले मलाई ठुलै कार्यक्रममा भन्नुभयो, रमेशजी तपाईँ अपाङ्ग भएर पनि तपाईँले यति राम्रो काम गर्नुभयो। मैले भने दाइ तपाईँले पनि माइक टाइसनको मुक्का थाम्नुहुन्न, त्यसकारण माइक टाइसनको अगाडि तपाईँ पनि अपाङ्ग हो। तपाईँले पारस खड्कासँग क्रिकेट खेल्न सक्नुहुन्न, त्यसकारण पारस खड्काको अगाडि तपाईँ पनि अपाङ्ग हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, र अन्तिममा फेरि एउटा कुरा भन्न चाहन्छु, मैले पब्लिक स्पिकर जितिरहँदा जुन सिम्पेथीको कुरा आयो, यदि त्यसरी नै सहानुभूतिले जित्ने भइदिएको भए नेपाल आइडल पनि म जस्तै मान्छेहरूले जित्थे, भोइस अफ नेपाल पनि म जस्तै मान्छेहरूले जित्थे, सारा संसारमा तपाईँ जस्तोको चान्स नै हुने थिएन सिम्पेथीले जित्ने भइदिएको भए। त्यस कारणले मैले बटम लाइन मेरो के हो भने, तपाईँलाई कमजोर ठान्नेहरूको कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस् तपाईँलाई कमजोर ठान्नेहरूको कुरा, तपाईँलाई प्रेरणा दिनेहरूको मात्रै कुरा सुन्नुहोस्, पोजिटिभ कुरा सुन्नुहोस्, नेगेटिभ कुरा छोडिदिनुहोस् र आफ्नो कमजोरीलाई छोडिदिनुहोस्। ड्याम केयर, ड्याम केयर। तपाईँभित्र भएको पोजिटिभ पक्षलाई हेर्नुहोस्, तपाईँ केमा चाहिँ अरूभन्दा बढी अब्बल हुनुहुन्छ, केमा चाहिँ अरूभन्दा बढी सबल हुनुहुन्छ। जुन दिन तपाईँले यो कुरा भेट्टाउनुहुन्छ, मेरो दोस्त काउन्टडाउन त सुरु हो गई। केही होइन, सफलता भनेको केही होइन, खालि व्यवस्थापन मात्रै हो। खालि तपाईँले आफ्नो वरिपरिको वातावरणलाई व्यवस्थापन गर्नु मात्रै हो। हिजो यही काँकरभिट्टा हो, यही मेचीनगर हो, जहाँ मान्छेहरू मलाई गाडीतिर भेट्दाखेरि लाउ भाइ भनेर 5 रुपियाँ हातमा राखिदिन्थे। उनीहरू भन्थे कि 5 रुपियाँ हातमा राखिदिन्थे र भन्थे धर्म हुन्छ नि त उसलाई दियो भने, ए 5 रुपियाँले त चिया पनि आउँदैन यार। म सोच्थेँ कि उसले धर्म कमाउनको लागि मलाई पैसा दिइरहेको छ, म कति धेरै बिचरा भएको होला। आज तिनै मान्छेहरू यही मेचीनगर हो, तिनै पैसा दिने मान्छेहरू मलाई भेट्दा हात मिलाउँछन् र भन्छन्, रमेशजी तपाईँको भिडियो हेरेको, वाह क्या बोल्नु भएछ यार। यतिखेर मलाई उसले त्यति बेला दिएको त्यो 5 रुपियाँ फिर्ता गर्न मन लाग्छ, तर म मनैमा राख्छु। त्यसकारणले आफूलाई यदि तपाईँ हार्न दिन चाहनुहुन्न भने, यदि तपाईँ असफल हुन दिन चाहनुहुन्न भने, तपाईँ जति तपाईँलाई कसैले चिनेको छैन। तपाईँलाई के चाहिन्छ तपाईँलाई थाहा छ। यो सबै यो ट्रेनिङ टिप्स दिने, यो सबै तपाईँलाई प्रशिक्षण दिने, यो मान्छेले आफ्नो आफ्नो कुरा हाल्ने हो। यो बुद्धले सिकाएर बुद्धपछि कोही बुद्ध बनेको छ? जिजस क्राइस्टले शिक्षा दिएर क्राइस्ट पछि कोही क्राइस्ट भयो? अनि ऋषिमुनिहरूले सिकाएर ऋषिमुनिको शिष्य पनि ऋषिमुनि नै बन्नुपर्ने। तर यो तपाईँले कति ग्रहण गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यसकारण सबै कुरा तपाईँलाई थाहा छ। आफूलाई चिन्नुहोस्, आफ्नो शक्ति चिन्नुहोस् र सबैभन्दा पहिला तपाईँ खुसी हुनुहोस्। खुसीले आइडिया दिन्छ, आइडियाले हिम्मत दिन्छ र हिम्मतले तपाईँलाई सफलता दिन्छ। जय देश, जय मेचीनगर। धन्यवाद।